नमस्कार सम्पूर्णमा, हाम्रो चाहिँ नयाँ नौलो उताउलो भिडियोमा छौँ अहिले चाहिँ।
हजुर खै दाइ।
हाम्रो साथी यहाँ विशाल, त्यसै गरेर मलाई त चिनिहाल्नुहुन्छ, यो उताउलो उताउलो पाराको उताउलै मान्छे हो।
उताउलै मान्छे हो।
यसो आज घाम लागेर घाम तापिरहेछौँ होइन। उहाँले चाहिँ गाउँबाट होइन, ऊ मेरो कहाँकोबाट सामान ल्याउने के भन्छ एजेन्ट हो उहाँ। यो त माथि देखाउनु नि माथि।
हजुर नमस्कार दाक्सो।
यहाँ
हाम्रो हेमन्त दाई।
This is me Hemant Rai.
आम्मामा इन्ट्रोडक्सन हेर्नु न।
मेरो दाजुभाइ मध्येको एउटा दाजुभाइ। यहाँ यसो सामान आउँछ, आउनुहोस् है यता। कहाँ म ज्यान त्यतिकै बनाएको, भात त्यतिकै खाएको होइन नि त। यहाँ भारी उठाउने काम गर्छु।
हजुर हजुर, सब्रेको बाउको बिग्रेको छोरो लक्ष्मण हो।
आलु आएको छ, फेरि आलु आइसकेको छ, नयाँ आलु। कति कति उठाउँदो रहेछ। जिम हो जिम, 9000 रुपियाँ महिनाको तिर्नु पर्दैन, जिम गर्नु अन्त जानु नि परेन। यसको लागि हामी यस्तो भारीहरू उठाउँछौँ।
अर्ग्यानिक तरकारी पसलबाट होइन?
टक या गर्दै यो नयाँ आलु,
नयाँ आलु आएको छ है ल है।
नयाँ आलु आएको छ।
हाम्रो मापे दुधकोशी गाउँपालिकाको आलु अब चाहिँ सोल्लेरीमा फलाफल हुने भयो हाम्रो
सोलुखुम्बु अर्ग्यानिक भित्रमा
अर्ग्यानिक तरकारी पसलबाट।
कति फालिँदो रहेछ, लगभग 50 केजी चाहिँ फट यतिकै भात खाएर मुख बोले होइन नि त।
सामान पनि आलु, साउ पनि आलु,
म नि आलु, गुण चाहिँ आलु, मान्छे चाहिँ आलु होइन नि। मान्छे चाहिँ मान्छे, गुण चाहिँ आलु जस्तै छ मेरो पनि। ठ्याक्कै जता हाले नि मिल्छ, जे जे गरे मिल्ने।
त्यही मान्छेलाई दही चिउरा भनिन्छ।
अर्को नाममा के के भन्छ अरे साथीहरूले,
दही चिउरै दिइसक्नु भयो त यार।
हतारै मार्नु भयो। यहाँ हेर्नुहोस्, यतिको चाहिँ आलु टक्क टक्क उचालु ज्यान बनाऊ
है।
सोलुखुम्बु अर्ग्यानिकमा यस्तो नयाँ चाहिँ
हाम्रो मापेको आलु चाहिँ अब यहाँ तरकारी पसलमा झरेको छ है, हाम्रो लक्ष्मण दाईको पसलमा,
सोलुखुम्बु अर्ग्यानिक कलेक्सन सेन्टर भनौँ न, यो तरकारी पसलै होइन नि फेरि।
कलेक्सन सेन्टर ल, कलेक्सन सेन्टर ल।
काठमाडौँ जानलाई लानलाई यहीँ लिएर पकाएर खानलाई। ए टक्क टक्क
बाफ्रे कति धोक्रा आयो, 6 धोक्रा भइसक्यो।
प्रायः त थाहै छैन, मुरीमा हुन्छ यो।
कसैले यो साउजीलाई चिन्नुहुन्न भने यो कहाँको 9 साबिक अहिले मापे दुधकोशी वडा नम्बर 4 को टाढा गाउँ बस्ने शेर्पा र खालिङ राईको बिचमा बस्ने यो मखरेको कान्छा साउजी। सामान पनि आलु, मान्छे पनि आलु, पैसा छैन तालु।
भनिहाल्नु हो, पैसा छैन कसैले दान
ठिक हो,
ऊ मेरो दाजुभाइ
मान्छे पनि आलु पैसा पनि छैन रे, टाउकोमा तालु रे हो।
कस्तो छ त रमाइलो छैन भन्दै सोलुखुम्बु अर्ग्यानिकमा आलुको सम्पर्क गर्न आलु रोटी आएको छ, नयाँ आलु आएको छ।
नयाँ आलु हो लक्ष्मण सर यो के छ, कसरी छ यसको प्राइस अनि अहिले?
यो लगभग 70 रुपियाँ केजी पर्न जान्छ केजीको।
धन्यवाद। अर्ग्यानिक हो नि त।
अर्ग्यानिक हो यो, प्योर हाम्रो मापाको चाहिँ एकदम फ्रेस आलु है।
यो चाहिँ भर्खर झरेको हिउँदो पकाएर खाने छिटेको टक्क गाउँबाटको कलेक्सन तपाईँहरूलाई आवश्यकता परेको खण्डमा यो काठमाडौँसम्म पनि पुऱ्याउन सकिन्छ। चाबेल पुग्छ प्रायः काठमाडौँ चाहिँ होइन। यहाँ 70 रुपियाँ केजी, लगभग 75-80 रुपियाँ केजीमा चाहिँ काठमाडौँ पुऱ्याउन सकिन्छ होलसेल, 80 रुपियाँ भनौँ न। आवश्यकता परेको खण्डमा तपाईँहरूले सम्पर्क गर्नुहोला। यो टक्क नयाँ आलु अहिलेको सिजनको यस्तो छ, अर्ग्यानिकभित्र यसरी आइसकेको छ। यो लगभग लगभग नखोलिकन नै हामी बाहिर पठाउने काम गर्छु म चाहिँ, नखोलिकन नै। आवश्यकता परेको खण्डमा यहीँ पनि 7-8 ढोक्रा आएको छ। यो भनेको धेरै कम हो, अब डेली आउनुपर्ने हो, के हुन्छ हेरौँ, कति आवश्यक छ त्यति सम्पर्क गर्नु। The LF033 को ब्लगलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो गाउँघरको तपाईँ हाम्रै कलेक्सन चलेकै आलु हो, फेमस मुरेको आलु जत्तिकै मिठो हुने आलुहरू हुन्छ भन्दै यस्तो छ। अर्ग्यानिकभित्र अरू चिजहरू पनि, चिजवस्तुहरू पनि छन्, के कस्तो आवश्यकता छ भन्दै सम्पर्क गर्नुहोला भन्दै आजको मेरो दैनिक भ्लगलाई यहीँ टुङ्गाउन चाहे। हस् त, धन्यवाद, बाई। फेरि अर्को भ्लगमा भेटौँला।